ईसा पूर्व 469 ताका एथेन्सको एक सामान्य परिवारमा जन्मेका सोक्रेटिसले सानैमा आफ्ना पिताको व्यवसायमा साथ दिए। युवा अवस्थामा उनी युनानको सैनिक बने र पटिडियाको युद्धमा वीरताका साथ भाग लिए। सेनाबाट अवकाश लिएपछि उनलाई एथेन्सको काउन्सिल मेम्बरमा मनोनित गरियो। उनले त्यहाँ लामो समयसम्म काम नगरे तापनि काउन्सिलको सदस्य रहँदासम्म पूरा सच्चाइको साथ आफ्नो कामलाई अघि बढाए। सदैव सत्यको खोजीमा लागि परे। उनले कसैलाई गलत हुन दिएनन्। बिस्तारै उनी आम एथेन्सवासीहरूबीच लोकप्रिय बन्दै गए। विशेष गरी युवा वर्गहरू उनका विद्यार्थी बन्न रुचाए। खुल्ला स्थान अथवा चौरमा घण्टौंसम्म सोक्रेटिसले आफ्ना विचारहरू व्यक्त गरिरहे। युवाहरूको विभिन्न कौतूहलतालाई पूरा गर्ने प्रयासमा उनी दत्तचित्त भई खटिरहे। अन्ततः ईसा पूर्व 399 उनलाई मृत्युदण्ड दियो। आफ्ना शिष्य तथा परिवारका केही सदस्यहरूको अगाडि उनले विष पिए र यो संसारबाट बिदा भए। उनलाई किन मृत्युदण्ड दियो? उनले किन सहजै विष पिए? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विश्व इतिहासमा केही थोरै व्यक्तिहरू यस्ता छन् जसको व्यक्तित्व र जीवनले पछिल्ला पिँढीहरूमा अत्यन्त गहिरो प्रभाव पार्यो। सोक्रेटिसले बुद्धले जस्तै स्वयंले कुनै ग्रन्थ लेखेनन्, तर उनका शिष्यहरूले उनका बारेमा धेरै कुराहरू लेखेर गए। सोही आधारमा सोक्रेटिसको एक पृथक व्यक्तित्व झल्कन गयो। उनको विलक्षण प्रतिभा स्थापित हुन पुग्यो। वास्तवमा सोक्रेटिस तत्कालीन समयमा परम्परागत सोच र विचारबाट अलग रही नितान्त नयाँ पद्धतिको विकास र अनुसरण गर्नुपर्नेतर्फ विशेष जोड दिन्थे। धर्म तथा पुरातन सम्बन्धी भ्रामक संरचनालाई तोड्न र संस्कृति र रीतिको नाममा भइरहेको कुसंस्कारहरूप्रति प्रश्न सोध्न उक्साइरहन्थे। उनले सही जवाफको खोज गर्न एक विशेष प्रश्नोत्तर प्रणालीलाई प्रयोगमा ल्याए। यही प्रश्नोत्तर प्रणालीलाई अनुसरण गर्दै अन्धविश्वासलाई चिरेर सत्यको बाटोतिर हिँड्न उनले प्रेरित गरिरहे, जुन प्रणाली अथवा दर्शन आज पनि उत्तिकै प्रासंगिक मानिन्छ। तत्कालीन ग्रीस पुरातन धर्ममा नराम्ररी जकडिएको थियो। उनीहरू आफ्नो आस्थामाथि कसैले प्रश्न नसोधुन् भन्ने चाहन्थे। आस्थामा जकडिएको त्यो समाजभित्र रहेर धर्म तथा संस्कृतिको विरुद्ध बोल्नु भनेको देशद्रोही बन्नु सरह थियो। तर सोही समाजमा सोक्रेटिसले जन्म लिए। सोही समाजमा पुरातन आस्था विरुद्ध प्रश्न सोध्ने उनले साहस गरे। सुरुवात ताका उनी एक्लैले सत्यको खोजमा उनीहरूलाई विभिन्न प्रश्नहरू तेर्साइरहे। जबसम्म सत्यको खोज हुँदैन तबसम्म सत्यको खोजमा लागिरहन प्रेरित गरिरहे। समाजमा स्थापित गलत मान्यताहरूलाई सुकरातले खुलेर विरोध गर्न थाले। उनले कमजोर न्याय प्रणालीको विषयमा मात्र प्रश्न उठाएनन्, निरर्थक मान्यता सञ्चालन गर्ने माथि पनि औंला ठडाए। बिस्तारै सोक्रेटिसप्रति एथेन्सका युवाहरू आकर्षित हुँदै गए। युवा पुस्ताहरूलाई वार्ता र छलफल बिनाको जीवन नीरस हुन्छ भन्ने कुरा बुझाउन खोजे। उनले पुरानो मान्यतासँग लड्न होइन, नयाँ मान्यताहरू सृजना गर्न प्रेरित गरिरहे। मूर्ख र बुद्धिमान बीचको फरकलाई दर्शाउँदै सोक्रेटिसले भने, विगतको अनुभवबाट फाइदा नलिने व्यक्ति नै मूर्ख हुन्, जबकि जो व्यक्ति आफ्नो अनुभवबाट केही सिकेर नयाँ कार्यलाई अघि बढाउँछ भने त्यो नै बुद्धिमान हो। यसरी सोक्रेटिस युवाहरूको हृदयमा बस्न थाले। घण्टौंसम्मको वार्ताहरू चल्न थाल्यो। सोक्रेटिसको विचार सुन्न टाढा टाढाबाट मानिसहरू आउन थाले। लोकप्रिय बन्दै गइरहेका सोक्रेटिस र उनको विचारका कारण तत्कालीन सत्ता डगमगाउन थाल्यो। अन्धविश्वास र भ्रामक मान्यतामा टिकेको युनानी सत्तालाई जोगाउन सोक्रेटिसलाई विभिन्न आरोपहरू लगाउन थाल्यो। कतिपय स्थानहरूमा उनलाई प्रतिबन्ध गरियो, तर पनि उनी डराएनन्। उनी आफ्नो अडानबाट पछि हटेनन्।
अन्तत उनी विरुद्ध गम्भीर आरोप लगाउँदै उनलाई पक्राउ गरियो र तत्कालीन युनानी सरकारले न्यायालय समक्ष पेश गरे। उनी विरुद्ध मुद्दा चलिरहँदा उनले कुनै वकिल राख्न मानेनन्। यसबारे स्पष्ट पार्दै उनले भने, एक व्यवसायी वकिलले सत्यको खोजबारे कुनै पनि कुरा व्यक्त गर्न सक्दैन। सोक्रेटिसले न्यायाधीश समक्ष आफ्नो विचारलाई स्पष्ट पारे, तर न्यायालय उनको कुरालाई मान्न तयार भएन। अन्तत देवतामा विश्वास नगरेको, राष्ट्रिय धर्म विरुद्ध बोलेको र युवाहरूलाई भड्काएको आरोपमा उनलाई देशद्रोही साबित गरियो। फैसला सुनाउँदै युनानी न्यायालयले उनलाई मृत्युदण्डको सजाय तोक्यो। केही लेखकहरूका अनुसार न्यायालयले देश बाहिर गएर निर्वासित जीवन जिउने प्रस्ताव आएमा त्यसलाई स्वीकार्ने बताए, तर सोक्रेटिस त्यसो गर्न तयार भएनन्। अन्तत 70 वर्षको उमेरमा उनलाई एक कचौरा कडा विष दिएर मार्ने आदेश दियो। मृत्युदण्डको आदेशपछि उनलाई पुनः जेलमा राखियो। सोक्रेटिसको अन्तिम दिनहरूमा पनि उनका शिष्यहरू तथा परिवारका केही सदस्यहरू उनीसँगै रहे। यही समयमा एकजना शिष्य सोक्रेटिसको नजिकै पुगे र भने, तपाईको जीवन हाम्रो लागि अति नै बहुमूल्य छ। अब पनि समय छ, जेलका सबै सिपाहीहरू हाम्रो साथमा छन्। तपाईलाई हामी सुरक्षित स्थानतिर लान्छौँ, अहिले नै जाउँ। शिष्यको कुरा सुनेर सुकरातले हाँस्दै भने, तिमीहरू यो माटोको शरीरलाई लिएर किन यति चिन्ता गर्छौ? केही समय बढी जीवित भएर पनि के नै हुन्छ र? मैले आफ्नो जीवन जति जिउनु थियो त्यति जिसके। अब मृत्युलाई आत्मसात गर्नु छ। वास्तवमा म मर्नेवाला छैन। मेरो विचारहरू मानिसहरूबीच सदैव रहिरहनेछ। जसरी मैले यो जीवनबाट आनन्द लिएँ, त्यसरी नै अब म मृत्युबाट आनन्द लिन चाहन्छु। बिस्तारै सोक्रेटिसलाई विष दिएर मृत्युदण्ड दिने दिन पनि आयो। सूर्यास्त नहुँदै विष दिनुपर्ने आदेश जारी गरियो। एक सैनिक हेमलक नामक वनस्पतिबाट कडा विष तयार गर्न खटिए। विष बन्दै गर्दा सोक्रेटिसका कतिपय शिष्यहरू रुन थाले, तर उनी भने केही नभए जस्तो गरी आरामसँग कुरा गर्नमा व्यस्त रहे। सूर्यास्त हुनै लाग्दा विष बनाउने सिपाहीलाई छिटो बनाउन अनुरोध गर्दै भने, किन ढिलो बनाउँदैछौ, छिटो बनाएर ल्याऊ। जवाफमा विष बनाउँदै गरेका सैनिकले भने, म चाहन्छु कि तपाई जस्तो मानिस केही बेर भए पनि आरामले सास लिउन्, यही कारण मैले जानी जानी ढिलो गरिरहेको छु। यो सुनेर सुकरातले भने, आफ्नो कर्तव्य पालन गर्दा ढिलाइ गर्नुहुँदैन। साँझ हुँदै थियो। विष बनाउने सिपाहीले एक कचौरा भरि कडा विष लिएर आए र सोक्रेटिसलाई दिए। विषको कचौरा हातमा लिँदै सोक्रेटिसले भने, अब छुट्टिने समय आइसक्यो, हामी आआफ्नो बाटोतिर लागौं। तपाईहरू आफ्नो जीवनको बाटोलाई पछ्याउँदै गर्नुहोला र म मृत्युको बाटोतिर लाग्छु। मैले जे गरे एथेन्सवासीहरूको सुखी जीवनको लागि गरे। जीवनको अन्तिम पलसम्म पनि मैले सत्यको खोज गरिरहेँ। यस लगत्तै उनले एकै सासमा एक कचौरा विष पानी जस्तै पिइदिए। त्यसपछि उनी भुइँमा थचक्क बसे। वरिपरि बसेका धेरै शिष्यहरू रुन थाले, कराउन थाले। यतिकैमा एकजना शिष्यले सोधे, तपाईलाई धेरै पीडा भइरहेको होला। जवाफमा सोक्रेटिसले भने, विषको असर मेरो खुट्टादेखि सुरु हुँदैछ, मेरो कम्मरतर्फ बढ्दैछ, मेरा रगतका नसाहरू बन्द भइरहेको जस्तै महसुस गर्दैछु। बिस्तारै मेरो मुटु फरक ढङ्गले धड्किरहेको छ। मृत्युले जसलाई मार्न खोजिरहेको छ त्यसलाई मैले राम्ररी महसुस गरिरहेको छु। समयको साक्षी बनेर जसले मृत्युलाई देख्छ र महसुस गर्छ त्यसले अमर आत्मा प्राप्त गर्छ र मुक्तिको मार्ग पहिलाउँछ। यसो भन्दै गर्दा सोक्रेटिस त्यहीँ ढले र उनी बोल्न सकेनन्। एकछिनपछि उनको शरीर अचल भई त्यहीँ लडिरह्यो। उनका शिष्यहरू रोइरहे। सोक्रेटिसका अन्तिम वाक्यहरू उनीहरूको कानमा गुन्जिरह्यो। मृत्यु पश्चात केही पनि बाँकी रहन्न। जब सबै समाप्त हुन्छ भने मलाई डर किन? जब म बाँच्दिन नै भने चिन्ता किन गर्नु? पानीको फोका थियो जुन फुट्यो। आखिर त्यो पानीको फोकामा के नै थियो र? एक सपना थियो जुन टुट्यो। यसै पनि सपनामा के नै थियो र? एकाकार सहितको शरीर र जीवन थियो जुन सधैँको लागि कहिल्यै नजोडिने गरी छुट्टिन गयो।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।